सामाजिक रूपान्तरणमा लागेका महिलाको बलिदान त्यागको चर्चा हामीमा धेरै कम हुने गर्छ। नेपालको सामाजिक रूपान्तरणमा लागेका महिलाको बलिदान र त्यागको चर्चा आज हामी गर्दैछौँ। हामीले मनाउने गरेका दिवसहरूको प्रभावकारिता त्यति बेला मात्र देखिन्छ जति बेला दिवससँग सम्बन्धित स्वदेशका यस्ता वीर तथा योद्धाहरूको योगदानको स्मरण गर्न सकिन्छ। यसो गर्न सकिएमा समाजको परिवर्तन र रूपान्तरण पनि अर्थपूर्ण हुन जानेछ र यसबाट परिवर्तित समाजको रूपान्तरणमा पनि दिगोपना स्थापित हुन जानेछ। आज हामी यस्तै समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि आफूले धेरै बलिदान गरेकी महिलाको चर्चा गर्दैछौँ। समाज रूपान्तरणमा योगमायाको योगदान विषयक अन्तर्क्रिया कार्यक्रममा योगमायाको जीवनी बारेमा केही चर्चा गर्दैछौँ। को हुन् त योगमाया?
भन्न चाहन्छु भने यस्ता कार्यक्रममा हामीले राजनीति गर्दै आइयो, राजनीतिका दौरान धेरै भोगियो, धेरै सुख दुःख भोग्दै आएका छन् र राजनीतिको फरक बाटो यस्ता सामाजिक अभियान र हिजोका युद्धहरूको पनि उल्लेख गर्ने कार्यक्रम यहाँहरूले गर्नुभयो भने अघि नै किशन दाईले भन्नुभयो योगमाया भनेर कसको श्रीमती हुन् अनि को हो कसो हो भनेर भने मान्छेहरूले म वाक्क भएँ भन्नुभयो। त्यसले गर्दा आज सबै दिदीबहिनीलाई योगमायाको बारेमा यो बोलेर हेर्दै
समाजको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले एउटा बाटो देखाउनु भएको छ, जसमा कि महिला धरती माता, महतारी माता भन्छन्।